आक्रमण भइसकेपछि म त्यहीँ घाइते भएँ। एउटा बलब थियो, बलब त्यतिखेर म आफै पनि एसाल्टको कमान्ड गरेको थिएँ। मेरो सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि मलाई गोली लाग्यो। गोली लागिसकेपछि ल भाइ अब लड्नु, म चाहिँ गोली लाग्यो। त्यतिखेर आफूलाई लाने मान्छे कोही पनि थिएनन् त्यतिखेरको अवस्थामा।
ए
सबलाई लानुहोस् भन्दै गइयो, गइसकेपछि मलाई बोक्ने मान्छे कोही पनि भएनन्।
ए
त्यो अवस्थामा अब यत्तिकै हो जीवन क्या हो भन्ने लाग्थ्यो। अब यस्तै हो, सेनाको हेलिकप्टरहरू पनि घुम्दैछ यतिखेर, अब यस्तै अब जिउँदो मरिने भयो। जनार्दन शर्मा प्रभाकरजी आउनुभयो। आइसकेपछि अनि त्यसपछि उहाँलाई अलि टाढैबाट मैले प्रभाकर सर प्रभाकर सर भन्दै अनि कराइसकेपछि राइफल उहाँको मागेर तिमीहरू भाग्यो भने के भने मलाई बोकेर लानुपर्छ, होइन भने तिमीहरूलाई मैले गोली हानिदिन्छु भनेर त्यसरी पनि एकजना त्यतिखेर एकजना तपाईँको कर्नेलले नै तपाईँको रिटायर हुँदै गर्दा तपाईँको थुप्रै गोलीहरू उपलब्ध गराउनु भएको थियो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ दिपेश थारू राजेश। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको कम्पनी कमान्डर हुनुहुन्छ। अहिले उहाँ राजापुर नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको छ। उहाँसँग हामी कुराकानी पनि यो विषयमा पनि कुराकानी गर्नेछौँ भने उहाँ लुम्बिनी प्रदेशको सांसद पदलाई चाहिँ राजीनामा दिएर मेयर पदमा चाहिँ निर्वाचित हुनुभएको छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि दिपेश थारू राजेश सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
तपाईँ तत्कालीन नेकपा माओवादीले सुरु गरेको 10 वर्षे जनयुद्धमा सहभागी हुनुभयो, भूमिगत हुनुभयो होइन? कति सालमा भूमिगत हुनुभएको थियो?
म 2056 साल असार 13 गते भएको थिएँ हजुर।
भूमिगत हुनुभएको थियो। के थियो त्यो बेला यहाँको परिस्थिति? तपाईँको यो राजापुर तपाईँको घरतिर कस्तो थियो माहौल माओवादी?
म पहिलो कुरा त के हो त भन्दाखेरि अब यो राजापुर नगरपालिका मात्र नभएर यो 11 गाविस राजापुर साबिक, यो 11 गाविस राजापुर भनेर चिनिने ठाउँमा जमिदारै जमिदार भएको एउटा तपाईँको कमैया प्रथाकै रूपमा रहेको ठाउँ थियो।
हजुर
कमैया नहुने कुरो भएन। त्यस कारणले के थियो त भन्दाखेरि अन्याय अत्याचारहरू अति नै थियो, जसमध्येमा अलि सम्राट वर्गहरू, धनी वर्गहरूले सानातिना मान्छेहरूलाई शोषण गर्ने, जस्तै सामान्य रूपमा हामीले बुझ्न सक्छौँ खैरी चन्दनपुरमा एकजना युवराज शर्मा भन्ने व्यक्ति थिए, जसमा तपाईँको सुहागरातसम्म तपाईँको बिहा गर्यो भने आफ्नो श्रीमती सुहागरात मनाउनका निमित्त उस कहाँ पठाउनु पर्ने सम्मको अवस्था थियो अरे।
हजुर, त्यो समयमा होइन?
त्यो समयमा त थिएन, यद्यपि 40-42 सालसम्मको अवस्थामा त्यस्तो थियो।
ए
अनि त्यो अवस्था हामी पछिल्लो पिरियडमा पनि तपाईँको जुन बेलामा हामी भूमिगत हुनुभन्दा पहिला र भूमिगत हुने क्रममा तपाईँको कसैको तपाईँको खेतको आलीमा हिँड्ने बापत पनि तपाईँको त्यहाँ उनीहरूलाई तपाईँको पिट्ने, त्यसपछि तपाईँको म स्वयंलाई नै तपाईँको त्यतिखेर म राजापुर आउने क्रममा एकजना व्यक्तिको खेतमा हिँड्ने बापत मलाई आधा घन्टा मुर्गा बनाइएको थियो।
ए
म सानो उमेरमै थिएँ त्यतिखेर, त्यस्तो खालको अवस्था थियो यहाँ।
त्यो बाटो त्यति पर्थ्यो?
बाटो होइन, उसको अब ठुलो आली थियो, आलु भएको हुनाले त्यहाँ बाटो सोझो सर्टकट भएको हुनाले खेतको आलीमा हिँड्ने बापत त्यसो पनि गराइन्थ्यो।
ए त्यस्तोसम्म थियो होइन त्यो बेलामा?
त्यस्तोसम्म आफै म भोगेको कुरा हो।
ए तपाईँ के यिनै यस्तै कारणले गर्दा भूमिगत हुनुभयो होइन क्रान्तिमा?
अब मुख्य कुरा त यति मात्र होइन, नेपालमा तपाईँको म एउटा खालको मलाई के थियो भन्दाखेरि केही न केही म आर्मी बन्नुपर्छ, म सैन्य फर्मेसनमा हुनुपर्छ भन्ने मेरो सानैबाट मकसद थियो।
हजुर
मेरो साँठगाँठ पनि तपाईँको हिजोको तपाईँको पूर्व तपाईँको इन्डियन लाउरेहरूका छोराहरूसँग मेरो साँठगाँठ भयो।
हजुर
उहाँहरू पनि लाउरे बन्ने क्रममा म पनि लाउरे बन्नुपर्छ, एकचोटि आर्मी बन्नुपर्छ भन्ने मलाई लाग्थ्यो।
हजुर
लाग्ने क्रममा म पनि बिहान बिहान डुगुर्ने, त्यसपछि फिजिकल गर्ने, आर्मी बन्नुपर्छ भनेर लाग्थेँ। लाग्ने क्रममा त्यतिखेर अब यो गाउँहरूमा त स्वाभाविक रूपमा अन्याय अत्याचार छँदै थियो। त्यतिखेरको सन्दर्भमा म त्यतिखेर आर्मी बन्नुपर्छ भनेर सुर्खेतमा म भर्ना हुनका निमित्त गएँ। त्यतिखेर मलाई असाध्यै तपाईँको म लिखितमा फिजिकलमा सबैमा एक नम्बरमा नाम निकालेँ। त्यतिखेरको अवस्थामा मसँग 1 लाख रुपियाँ थिएन।
ए
1 लाख रुपियाँ नभइकन म आर्मी बनेन, छनौट हुन सकेन। 1 लाख रुपियाँ मागियो, मैले 1 लाख रुपियाँ दिएन।
मागिएको थियो।
त्यसपछि फेरि डिपायलमा खुल्यो, डिपायलमा पनि त्यो मैले अभ्यास गरेँ, डिपायलमा पनि त्यही अवस्था भयो। भइसकेपछि यो यस्तै रहेछ यो व्यवस्था भन्ने भयो। त्यतिखेरको तत्कालीन परिस्थितिमा मेरो फेरि त्यतिखेर हामीले अञ्जना गुरुङ, कन्हैया परियार लगायतका उहाँहरूको गानाहरू हामी सुन्ने गर्थ्यौँ। यहीँ अब हाम्रै ठाउँको जीवन थापा लगायत उहाँहरूको कलाकार त्यतिखेर अन्याय अत्याचार सहनु हुँदैन, यसका विरुद्धमा लड्नुपर्छ भनेर गानाहरूबाट प्रभावित पनि थियौँ। त्यही सन्दर्भमा कस्तो पनि भयो भन्दाखेरि पछिल्लो पिरियडमा मेरो भीमबहादुर भाट, यज्ञप्रसाद शर्मा, टङ्कप्रसाद टङ्क बकोटी अहिले उहाँ चाहिँ शहीद भइसक्नु भएको छ। उहाँहरूसँग भेट भयो। भेट भइसकेपछि उहाँहरूको प्रेरणादायक भनाइहरूले गर्दाखेरि म तत्कालीन अवस्थामा भूमिगत हुन पुगेँ।
के भन्नुभयो घरमा भूमिगत हुँदाखेरि? उता जागिर खान जाँदा जागिरमा त्यस्तो समस्या देखेको थियो होइन, त्यसबाट पनि बुवा आमा निराश हुनुहुन्थ्यो होला। भूमिगत हुँदा के भन्नुभयो?
भूमिगत हुँदा अब यो अन्याय अत्याचार छ, यसलाई तोड्नुपर्छ, यो यस्ता खालका व्यवहार अन्याय अत्याचार अन्यायका विरुद्धमा लड्नुपर्छ, सहेर बस्नु हुँदैन, अरूलाई आफू त सही हो, अरूलाई सहन दिनु हुँदैन भनेर नै म भूमिगत भएको थिएँ। आमा बुवा मेरो खासै त्यसमा तपाईँको किन भूमिगत भइस् के भइस् भन्ने अवस्थामा थिएन, किनकि मेरो आमा बुवा भनेको हिजोको दिनमा तपाईँको परिस्थिति राम्रो परिस्थिति थियो। हाम्रो पनि पहिलाको अवस्थामा खाना लाउन पुग्ने, हाम्रै घरमा पनि तपाईँको काम गर्ने मान्छेहरू पनि हुन्थे। त्यसकारण मेरो घरमा त्यस्तो तपाईँको अवस्था थिएन, त्यति साह्रै दुःख पाएको थिएन।
ए
तर भूमिगत हुने बेलामा बुवाको कतिपय गतिविधिले गर्दाखेरि तत्कालीन अवस्थामा बाजेले बनाएका सम्पत्तिहरू बुवाले बेचिसक्नु भएको अवस्था थियो र अवस्था घरको अवस्था चाहिँ गडबड भइसकेको अवस्था थियो। त्यस कारणले आमा बुवाले पनि त्यति धेरै चासो लिनु भएन,
त्यहाँ नजा भन्ने त्यस्तो खालको।
त्यस्तो भएन मलाई त।
ए तर परिवारको हिसाबले एउटा हुने खाने वर्गकै त्यो बेलामा त्यति कमजोर अवस्था चाहिँ थिएन होइन?
होइन, त्यस्तो होइन।
तपाईँ कुन कुन मोर्चामा रहेर काम गर्नुभयो त्यो बेला सङ्गठनमा भूमिगत भइसकेपछि?
म सुरुमा त तपाईँको म भूमिगत हुनुभन्दा पहिला जनमिलिसियामै काम गरेँ।
हजुर।
त्यसपछि भूमिगत भइसकेपछि म डाइरेक्ट स्क्वाडमा जोइन भएँ।
ए सेनामै, सुरुबाटै सेनामै रहेर काम।
सुरुमा सेनामै मेरो रहर थियो, पहिले पनि सेनै बन्नुपर्छ भन्ने नै थियो।
हजुर
स्क्वाडबाटै जोइन भयो। कैलाली यो सुदूरपश्चिमको तपाईँको त्यतिखेरको सन्दर्भमा कैलालीको त्यतातिर यो राजापुर भनेको सुदूरपश्चिमतिरै जोडिएको थियो।
हजुर।
सुदूरपश्चिमतिर जोडिएको हुनाले कैलालीकै स्क्वाडको रूपमा सुदूरपश्चिममा त्यही स्क्वाड थियो, जसमध्येमा तत्कालीन अवस्थामा प्रहार, जुन लगायत हामी एउटै स्क्वाडमा थियौँ।
ए बाल्यकाललाई कसरी सम्झिनुहुन्छ अहिलेको?
अब बाल्यकाल त अब त्यसो अब सम्झिन अब त्यतिखेरको अवस्थामा राम्रै थियो हाम्रो, किनकि हाम्रो घरमा तपाईँको मैले अघि पनि भने हामी बाल्यकालमा हुने बेलामा कुनै चिजको लागि त्यस्तो अब रुनै पर्ने अवस्था थिएन, त्यति धेरै दुःख थिएन, किनकि हाम्रो घरमा जग्गा जमिनहरू पनि प्रशस्त थियो, बाजेले राम्रै गर्नुभएको थियो, त्यस कारण त्यस्तो गाह्रो थिएन।
हजुर, दुःख थिएन। अब हामी तपाईँका हिजोका त्यो विभिन्न मोर्चाहरूमा सहभागी हुनुभयो, लडाइँका मोर्चाहरूमा 3 स्थानमा त घाइते हुनुभयो होइन? तपाईँलाई आफू सहभागी भएका त्यो लडाइँको मोर्चामा सबैभन्दा बढी अविस्मरणीय कहाँको लाग्छ?
सबैभन्दा पहिलो त के हो भन्दाखेरि तपाईँको लडाइँ सबै स्मरणीय छन्। कुनै पनि लडाइँ अब लडाइँ भनिसकेपछि स्वाभाविक रूपमा लडाइँ अब जटिलै थियो, जीवन मरणको प्रवाह नगरेर नै लड्ने लडाइँलाई नै अब स्मरणीय थियो।
हजुर हजुर।
तर अर्घाखाँचीमा जुन सन्धि खर्कमा म घाइते भएँ, घाइते भइसकेपछि स्वाभाविक रूपमा त्यतिखेरको अवस्थामा जब सन्धि खर्क आक्रमण भइसकेपछि म त्यहीँ घाइते भएँ। एउटा बलब थियो, बलब त्यतिखेर म आफै पनि एसाल्टको कमान गरेको थिएँ, मेरो सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि मलाई गोली लाग्यो। गोली लागिसकेपछि ल भाइ अब लड्नु, म चाहिँ गोली लाग्यो भनेर म ब्याक भएको थिएँ। ब्याक भइसकेपछि जुन ठाउँमा हामीलाई घाइतेहरूलाई राखिएको थियो, राखिएको अवस्थामा मभन्दा जुनियर जुनियर घाइते भएका आउँथे सेनाका साथीहरू। आइसकेपछि त्यतिखेर घाइते ओसार पसार गर्ने साथीहरूलाई फल्नालाई लग्दै जानुहोस्, फल्नालाई लग्दै जानुहोस् भन्ने क्रममा बिहान करिब 7 बज्यो हेलिकप्टर आउँदा, बिहान 7 बज्दाखेरि हेलिकप्टरहरू 3टा हेलिकप्टरहरू डुबिरहेछ। त्यतिखेर आफूलाई लाने मान्छे कोही पनि थिएनन् त्यतिखेरको अवस्थामा।
ए
सबलाई लानुहोस् भन्दै गइयो, गइसकेपछि मलाई बोक्ने मान्छे कोही पनि भएनन्।
ए
त्यो अवस्थामा अब यत्तिकै हो जीवन क्या हो भन्ने लाग्थ्यो। अब यस्तै हो, सेनाको हेलिकप्टरहरू पनि घुम्दैछ यतिखेर, अब यस्तै अब जिउँदो मरिने भयो भन्ने लागिरहेको बेलामा करिब तपाईँको आधा एक घन्टापछि अब त्यही सोच्दै बस्दै गरिराखेको बेलामा जनार्दन शर्मा प्रभाकरजी आउनुभयो। आइसकेपछि अनि त्यसपछि उहाँलाई अलि टाढैबाट मैले प्रभाकर सर, प्रभाकर सर भन्दै अनि कराइसकेपछि उहाँ चाहिँ ए तपाईँलाई कसैले बोकेन, एक्लै हुनुहुन्छ भनेर उहाँ एक्लै आएर त्यसपछि तपाईँको करिब 500 मिटर जति टाढासम्म उहाँले मलाई एक्लै बोकेर लानुभयो। त्यसपछि मदन, त्यसपछि तपाईँको कालीबहादुर खाम लगायत उहाँहरूले त्यो दिन मलाई लगभग आधा दिनसम्म उहाँहरूले नै बोकेर ल्याउनु भयो।
ए
त्यसपछि एउटा टिम थियो र त्यसपछि रुकुमको टोली थियो, गाउँकै अब बोक्न गएको। उहाँहरूले बोक्ने क्रममा साँझ राति पर्यो। राति परिसकेपछि हामी करिब 7 जना स्ट्रेचरमा थियौँ। सेना चारैतिरबाट घेर्यो। घेरिसकेपछि त्यतिखेर पनि उहाँहरूले हामीलाई के भन्नुहुन्थ्यो, अब छोडेर भागिजाउँ, उहाँहरूलाई अब आफ्नो ज्यान जोखिममा राख्नु हुँदैन, उहाँहरूलाई छोडेर गइजाउँ भन्नुहुन्थ्यो। त्यतिखेर मैले उहाँहरूले नै बोकेको एउटा राइफल स्ट्रेचरमा आफू उभिएकै बेलामा, आफू बाँधिएकै बेलामा मैले राइफल उहाँको मागेर, तिमीहरू भाग्यौ भने के भने मलाई बोकेर लानुपर्छ, होइन भने तिमीहरूलाई मैले गोली हानिदिन्छु भनेर त्यसरी पनि हामी 7 जनालाई पछि बोकेर ल्याएका हुन्। त्यतिखेर यस्तो खालको परिस्थिति पनि थियो।
त्यस्तो परिस्थिति पनि बन्यो होइन।
हजुर।
त्यहाँ तपाईँलाई अरू नबोकी तपाईँलाई नलाग्नुको कारण के थियो, या साथीहरू नभएर हो कि अथवा?
होइन, त्यहाँ मलाई पनि बोक्न सुरुबाटै उहाँहरूले बोक्न चाहनुहुन्थ्यो, तर म के चाहन्थेँ भन्दाखेरि मभन्दा अरू अरू झन् सख्त घाइते देख्थेँ र मेरो सदस्य नै उहाँहरू हुनुहुन्थ्यो।
हजुर। ए ए
म कमान्डरको नाताले पनि सकेसम्म सदस्यहरूलाई बचाउनुपर्छ, म चाहिँ भाग्नु हुँदैन भन्ने। त्यसपछि पछिल्लो अरूलाई बोक्दै जानुभयो, बोक्दै जानुभयो, त्यसपछि मलाई बोक्ने मान्छे नभएर त्यस्तो अवस्था बनेको।
ए त्यो तपाईँलाई बोक्ने मान्छे नभएर त्यस्तो अवस्था बनेको होइन। त्यो लडाइँलाई कसरी सम्झिनुहुन्छ? कता थियो तपाईँहरूको विभिन्न आर्क हुन्थे होइन, त्यो कतापट्टिको आर्कबाट तपाईँहरू जानुभएको थियो?
पश्चिम दक्षिण साइडबाट गएका थियौँ हामी। एउटा बाँसको झ्याङ थियो, त्यो बाँसको झ्याङ हुँदै गएका थियौँ, जसमा अर्घाखाँचीमा, सन्धिखर्कमा करिब तपाईँको यो यतातिर जस्तै तपाईँको पूर्वतिरबाट आउने टोली धेरै पछिबाट आएको थियो।
हजुर।
त्यस कारणले पनि हामीलाई गोली लाग्न पुगेको थियो, हुनु पुगेको थियौँ।
सुरु घाइते हुनु पर्यो।
अलि पछि आयो, समयमा जति समयमा पुग्नु पर्थ्यो हामी छिटो पुग्यौँ, त्यो टोली चाहिँ ढिलो पुगेको कारणले त्यस्तो हुन गएको।
कति बेला चाहिँ घाइते हुनुभयो तपाईँ?
करिब त्यही तपाईँको म 3 बजेतिर घाइते भएको थिएँ, बिहान बेलुका 3 बजे।
बिहानको के को गोली लागेको थियो?
मलाई एसएमजीकै गोली लागेको थियो।
कसरी घाइते हुन पुग्नुभयो, कस्तो अवस्थामा घाइते हुनु?
म एउटा त्यहाँ बल्ब थियो, बल्ब भएको हुनाले त्यो बल्ब उज्यालो थियो, त्यहीँबाट धेरैलाई उसले गोली हानिराखेको थियो, उज्यालो त्यो थियो। त्यसपछि यसलाई फोर्नुपर्छ भन्ने क्रममा नजिक गएर 3 जना आर्मीले हानिरहेको थियो गोली।
हजुर।
त्यसलाई अब हान्नुपर्छ भनेर ग्रेनेड फाल्नुपर्छ, अब आफै अगाडि गएर हान्नुपर्छ भनेर गएको बेलामा उसले हान्यो, जसमा तपाईँको सायद एकैचोटिमा 2-3 वटा गोली मेरो चाहिँ दायाँ खुट्टाको मूल नसा नै काट्यो, त्यस्तो भनेको।
ए त्यसपछि तपाईँ पछाडि ब्याग फर्किनु पर्ने।
हजुर, ब्याकबाट।
त्यहाँ अन्य साथीहरूको क्षति भयो कि भएन तपाईँको आर्कबाट चाहिँ
मेरो आर्कमा अरू 3 जनालाई पनि गोली लागेको थियो, घाइते हो।
घाइते हुनुभएको थियो? कस्तो घाइते भए पनि कस्तो महसुस हुन्थ्यो साथीहरू?
जित्यो भन्ने भयो, जितिसकेपछि त जितको त छुट्टै हुन्छ नि त, तपाईँको हारेपछि अलिकति मनोस्थिति कमजोर हुने, जितिसकेपछि त छुट्टै जितियो।
हजुर।
अब जितिसकेपछि त अब जे पनि अब हामी त जित्यौँ भन्ने भइसकेको थियो नि त।
कति समय लाग्यो निको हुन?
निको करिब मेरो 3 महिनासम्म त घावै निको हुन लाग्यो। त्यसपछि तपाईँको मेरो 1-1.5 वर्षसम्म त मेरो खुट्टै नै सुकेको थियो।
ए
अहिले पनि मेरो 4वटा औँला चल्दैन, नसा मेन नसा नै काटिएको हुनाले।
ए खुट्टाको होइन?
हजुर, खुट्टा
अहिले पनि ती औँलाहरू चिसोमा कति गाह्रो,
चल्दैन, चिसोमा पनि गाह्रो हुन्छ, तातोमा पनि गाह्रो हुन्छ यो।
बढी गर्मी भए पनि। त्यसपछि तपाईँ लडाइँका मोर्चाहरूमा चाहिँ सहभागी हुनु भएन होला होइन अधिकांश?
म लडाइँको मोर्चामा पछि पनि लडाइँको मोर्चामा त सहभागी भएँ, तर म आफै त्यसपछि हतियार चलाएर भएन। म त्यहाँ प्राविधिक ग्रुपको रूपमा काम गर्थेँ। प्राविधिकहरू सप्लायरहरू गर्ने, इन्डियाबाट सामानहरू ल्याउने, अन्य चाइनातिको बोर्डरतिरबाट सामानहरू ल्याउने प्राविधिक ग्रुपहरूमा मैले काम गरेँ।
हजुर
पछिल्लो लडाइँहरूमा त प्रत्यक्ष फेरि लडाइँमै हुन्थेँ, तर आफैले चाहिँ हतियार चलाएर
हजुर, प्रत्यक्ष फिल्डमै हुनुहुन्थ्यो। ए, तपाईँ खारामा पनि, दोस्रो खारामा पनि घाइते हुनुभएको छ होइन?
खारामा पनि म घाइते भएँ।
कसरी घाइते हुनुभयो? अगाडि एसल्टमै त हुनुहुन्थेन होइन तपाईँ?
यस साल चाहिँ भयो, यस साल चाहिँ भयो।
ए, एसल्टमै हुनुहुन्थ्यो।
तपाईँको म दोस्रो खारा होइन, पहिलो खारामा म थिएँ।
ए, पहिलो खारामा होइन? ए
पहिलो खारामै म घाइते भएको। पहिलो खारामा तपाईँको त्यतिखेर छैठौँले तपाईँको कम्पनीले तपाईँको त्यतिखेर एलएमजीहरू भित्रै छोडेको थियो।
हजुर,
पछि जसमा तपाईँको दाङको वज्र भन्ने सुन्नुभएको होला,
नाम सुन्यो।
वज्रजी र म एउटै उसमा काम गर्थ्यौँ। त्यो हतियार फालिएको छ, त्यो हतियार ल्याउन जानुपर्छ भनेर भित्र हामी हतियार लिन पस्यौँ। त्यो एलएमजी लिन गएको बेलामा हामी दुइटैलाई गोली लागेको थियो दुइटै।
ए, दुइटै घाइते हुनुभयो।
अनि एलएमजी पनि ल्याएर आएका थियौँ भित्र
घाइते हुँदा हुँदै ल्याउनु भयो। त्यो लडाइँ सकिसकेपछि फर्किने बेलामा होइन त?
दुईजना। फर्किने बेलामा हामी एलएमजी ल्याइहाल्नुपर्छ, भित्र एलएमजी छुट्यो भनिसकेपछि हामी एलएमजी लिन गएका थियौँ।
त्यो पहिलो खारामा को लडाइँलाई कसरी सम्झिनुहुन्छ?
त्यो मुख्य त के हो भन्दाखेरि त्यतिखेरको अवस्थामा हामी तब लिस्नेमा पनि हामी त्यहाँ मोर्चा जित्यौँ, गाम जित्यौँ। त्यस्तै गरी तपाईँको त्यसै ठोबाङमा पनि तपाईँको रहेको टुकुरी थियो सेनाको, त्यो पनि भाग्यो। त्यसपछि तपाईँको खारामा जम्मा भयो। यही बेलामा हानिहाल्नुपर्छ, कब्जा गर्नुपर्छ, जितको मानसिकता थियो।
हजुर।
त्यही मानसिकतामै छोटो समयमा बन्यो। बनिसकेपछि तपाईँको हाम्रो तालमेल केही तालमेलहरू सूचनाको कारणले कतिखेर तपाईँको सँगै आक्रमण गर्ने कुराहरूमा कोही टिम अगाडि पुग्यो, कोही टिम पछाडि पुगेको कारणले हामीले कब्जा गर्न नसकेका, नत्र भने तपाईँको जुन प्रकारको हाम्रो जिम्मेवारीमा परेको थियो त्यो आर्क त हामी पूर्णै रूपले ध्वस्त पारेका थियौँ।
ए, तपाईँहरूको जुनपट्टिको आर्क थियो होइन?
आर्क त हामीले त्यो पूर्ण ध्वस्त पारेर त्यसपछि जुन चाहिँ तपाईँको यताको छैठौँ थियो, छैठौँले तपाईँको जुन आर्क थियो त्यहाँ एलएमजी छुट्यो भनिसकेपछि हामी पछि त एलएमजी लिन गएका थियौँ।
ए, तपाईँहरूको एलएमजी होइन छुटेको थियो?
होइन, हाम्रो होइन, अर्को ग्रुपको एलएमजी लिन गएका।
ए, अर्को ग्रुपको एलएमजी। कति तल फर्केर फेरि जानुभयो माथि
हामी नजिकै थियौँ, नजिकै भएको बेलामा लिन गएका
त्यो हतियार चाहिँ?
थियौँ। अब त्यहाँ त्यतिखेर त्यो एलएमजी भेटायौँ। भित्र गइसकेपछि एलएमजी भेटाइसकेपछि हानिहालौँ न त, एक एक यो राउन्ड हानौँ भन्ने भयो।
हजुर।
अनि हान्ने क्रममा त्यहाँ एउटा गिर्नेट आयो। गिर्नेट आइसकेपछि छर्रा आइसकेपछि मलाई पिठ्ठुमा, मेरो पिठ्ठुमा लाग्यो। लागिसकेपछि के भयो, टाटो भयो भनिसकेपछि वज्र दाइले मेरो यसो छान्दा त औँला पस्छ, औँला पसिरहेको, तँलाई त गोली लाग्यो भन्नुभयो।
ए,
त्यसपछि उहाँले ल अझ हान्ने हो भन्नुभयो। फेरि हानेको, त्यसपछि निक्लिन खोजेको, फेरि वज्र दाइलाई नै पनि, वज्रजीलाई पनि तपाईँको उहाँको पनि तपाईँको निधारमा गोली लाग्यो, छर्रा लाग्यो।
एक खालको त्यो कार्य अलिक मूर्ख्याइ जस्तो तपाईँहरूको कस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ?
होइन, त्यतिखेर हामी के हो त भन्दाखेरि सकेसम्म हतियार छोड्नु हुँदैन, साथीलाई बचाउनु पर्छ, हतियार छोड्नु हुँदैन, बरु ज्यान जाओस् हतियार नछुटोस् भन्ने थियो नि त एउटा खालको जोस जाँगर त्यो।
हजुर
यद्यपि सम्झिँदा त्यतिखेरको अवस्थामा, अहिले सम्झिँदा मूर्खाइ भन्ने होला, तर त्यतिखेरको अवस्थामा हतियार नछुटोस् बरु ज्यान जाओस् भन्ने थियो नि त।
हजुर।
हतियारको कमी थियो हामीसँग, सबै गोलीगट्टाको कमी थियो। त्यस्तो अवस्थामा हतियार बचाउन त्यतै राम्रै मानिन्थ्यो।
हतियार लिएर मात्रै आएको भए अथवा त्यो फायरिङ नगरे भए घाइते भएनन् थियो होला होइन सायद।
हानिहालौँ भन्ने भयो, हान्ने क्रममा
त्यो समय त्यस्तै माहौल थियो। त्यही तपाईँहरूको आर्कबाट त्यस्तो भयो कि भएन? पहिलो आर्कमा तपाईँहरूको खारामा धेरै क्षति भएको भन्ने कुरा सुन्छौँ र कतिपय साथीहरूले घाइतेहरूलाई पनि ल्याउन सकिएन पहिलो खारामा पनि भन्ने कुरा गर्नुहुन्छ।
होइन, कतिपय तपाईँको ल्याउन सकिएन, तर फेरि अधिकांश ल्याइयो, तर कतिपय छुट्न जानुभयो होला, त्यस्तो अवस्था बन्यो।
हजुर,
तर हामी नै घाइते भएको ठाउँमा हाम्रो आर्कमा हामीले छोडेनौँ।
तपाईँहरूको क्लियर थियो होइन?
क्लियर थियो, म आफै पनि घाइते थिएँ, हामी त हिँड्ने घाइते थियौँ, त्यस्तो खासै फरक परेन।
हजुर। पनि लिस्नेमा घाइते हुनुभएको थियो होइन सामान्य।
हजुर हजुर।
त्यो लिस्नेको लडाइँ अहिले पनि कतिपय अनलाइन माध्यमहरूमा देख्न पाइन्छ केही भागहरू होइन? कसरी सम्झिनुहुन्छ लिस्ने गामको लडाइँ?
लिस्ने खासमा भन्ने हो भने हामी लिस्ने अब त्यो आकस्मिक भएको भिडन्त हो।
हजुर।
खासमा हामी तपाईँको त्यतिखेरको अवस्थामा प्युठान कब्जा गर्नुपर्छ भनेर तयारी, प्युठानको तयारी थियो।
हजुर।
प्युठानको तयारी भएको बेलामा त्यतिखेर तपाईँको त्यहाँ हामी योजना बनाइराखेको, सर्वे गरिराखेको अवस्था थियो। बनाइराखेको बेलामा 81 आर्मीले हामीलाई आक्रमण गरिसकेपछि आर्मीलाई हामीले लखट्न पुगेको लडाइँ हो लिस्ने।
त्यो
तर लिस्नेमा तपाईँको भोकभोकै चाहिँ लडाइँ, लिस्ने गाममा भोकभोकै चाहिँ लडाइँ लडियो। त्यतिखेर हामीसँग खाने चामलहरू पनि थिएनन्।
हजुर।
सामान्य चामल मार खाएर, मारमा त्यतिखेर गाउँमा त्यहाँको एउटा तरकारी खाने झार पाइन्थ्यो, त्यो झारलाई समेत पकाएर खाएर बाँच्यो त्यतिखेरको अवस्था।
ए किन त्यस्तो अवस्था थियो त्यहाँ?
त्यतिखेर हामी जुन तयारी गरेका थियौँ, हिँडेर अब जति रासन बोकिएको थियो त्यो रासन खाइसकेका थियौँ, सकिसकेको थियो। त्यसपछि तपाईँको अब आक्रमण गर्ने, अब भोलितिर आक्रमण, पर्सि आक्रमण गर्ने, अब त्यता प्युठान जानुपर्छ, सदरमुकाम आक्रमण गर्नुपर्छ भन्ने भइराखेको बेलामा 81 तपाईँको त्यतिखेरको अवस्थामा आर्मीले थाहा पाइसकेपछि हामीमा आक्रमण गरिसकेपछि त्यो अवस्थामा 2-3 दिन फेरि त्यहीँ बस्नुपर्ने अवस्था बन्न गयो।
हजुर।
बन्न गइसकेपछि तपाईँको हामीसँग खाने रासनहरू नभएको कारणले त्यस्तो भयो।
लडाइँ एक दुई दिनै चल्यो होइन लिस्ने गाम?
लिस्नेमा चलेन, एक दिनै चल्यो, एक दिन धेरै चल्यो।
एकै दिनै चल्यो, एक दिनै चल्यो। हेली आयो, त्यहाँ राता कपडाहरू हल्लाएको सम्म देख्न सकिन्छ। त्यो के थियो, कस्तो थियो त्यो?
होइन, हेली आयो, आक्रमण गर्यो, उसलाई पनि हामीले लखट्यौँ, उसको टुक्रीलाई पनि त्यतिखेर हतियारहरू पनि कब्जा भयो।
कति कब्जा गर्नु?
ठ्याक्कै यकिन मलाई अहिले सङ्ख्या त याद छैन, तर हतियारहरू त्यतिखेर कब्जा।
ए हतियार कब्जा। तपाईँले सामान्य रूपमा होइन त्यहाँ घाइते कस्तो थियो घाइतेको?
मलाई त्यस्तो खासै भएन, मेरो एउटा हातको दाहिने पाखुरामा सामान्य लागेको थियो, छर्रा लागेको
ए त्यसपछि तपाईँहरू गाम आक्रमणको योजना भन्नु, गामलाई कसरी सम्झिनुहुन्छ?
गाम गर्ने। गाम त एउटा हाम्रो हावादारी लडाइँ हो भन्छु मैले।
हजुर।
इमर्जेन्सी यतिखेरको अवस्थामा तपाईँको न त आर्मीको हतियार चल्थ्यो त्यतिखेरको अवस्थामा, न त हाम्रा हतियारहरू चल्थे, जाम थिए त्यहाँ, धुलोले सबै हतियारहरू जाम थिए। सायद त्यतिखेरको अवस्थामा मेरै आर्कमा तपाईँको कुस्ती समेत भयो त्यहाँ।
ए
तपाईँको उसको पनि हतियार नचल्ने, हाम्रो पनि नचल्ने, तपाईँको पट्किने त्यस्तो खालको, उसले कहिले आर्मीले पट्किया छ, कहिले तपाईँको हामीले पट्किया छौँ, त्यसपछि त्यस्तो खालको समेत बन्न गयो। र त्यहाँ पूर्ण गाम चाहिँ पूर्ण रूपले नै कब्जा भयो। त्यतिखेर आर्मी पनि कब्जा भयो सबै तपाईँको। त्यसपछि आत्मसमर्पण गर्न नमानिसकेपछि लगभग लगभग सबै नै मारिएका थिए, त्यस्तो खालको अवस्था हो।
त्यहाँ गाममा होइन ठुलो क्षति भएको थियो सेनाहरू। त्यहाँ तपाईँको आगतिरबाट त्यस्तो केही क्षति भएको होइन? तपाईँहरूको पनि क्षति त भयो।
अब मेरो आर्कबाट दुईजनालाई घाइते भयो, मेरो आर्कमा दुईजना घाइते हुनुभएको थियो।
त्यो भूगोल कस्तो थियो गामको? त्यो जुन हामीले सुन्छौँ एकदमै अमेरिकन फोर्टिफिकेसनमा बनेको, त्यसको चाहिँ खतरै थियो भन्ने खालको सुन्थ्यौँ, कस्तो थियो?
हो, एकदम एकदम गाह्रो थियो त्यो भूगोल भनेको गाह्रो थियो। तर उसले के हो त भन्दाखेरि पूर्ण रूपले त्यसले तपाईँको तयारी गरिसकेको थिएन, किनकि भर्खरै बसालिरहेको थियो, माटोहरू बसेका थिएनन्, धुलै धुलो थियो, खनिएका थिए।
ए हजुर।
सायद पूर्ण रूपले बनेको भए सायद हामीले त्यतिखेरको अवस्थामा कब्जा गर्न सक्दैनौँ थियौँ कि, त्यस्तो खालको पनि थियो अवस्था।
तर त्यसको संरचना चाहिँ
यो संरचना चाहिँ एकदम जटिल, एकदम राम्रो खालको बनाएको थियो, एकदम जुन डिजाइनिङ थियो त्यो डिजाइन राम्रो थियो। एकातिर साइडमा तपाईँको खोल्सो थियो, त्यहाँबाट कुनै पनि हालतमा चढ्न नसक्ने अवस्था थियो भने अर्कोतिर साइडबाट आक्रमण गर्न गाह्रो, त्यहाँ भूगोल चाहिँ राम्रो छानौट गरेको थियो उसले।
तपाईँ कोटबाडा होइन प्रहरी चौकी, त्यो पहिलो लडाइँ थियो कि कस्तो थियो?
हजुर, 2057 सालमा। हजुर, मेरो पहिलो लडाइँ हो।
पहिलो लडाइँलाई कसरी सम्झिनुहुन्छ?
त्यतिखेर त तपाईँको लडाइँको अनुभवै भएन हामीलाई।
हजुर
यो लडाइँ ठोक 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 र ठक्राक र ठुक्रुकमै त्यो कब्जा भयो।
हजुर।
भइसकेपछि हामी यताबाट कैलालीतिरबाट यो सुदूरपश्चिमबाट गएका थियौँ। त्यतिखेरको अवस्थामा त्यस्तो खासै भएन त्यस्तो
त्यति ठुलो लडाइँ चाहिँ भएन त्यहाँ। मनमा कस्तो कुरा खेल्थ्यो पहिलो लडाइँमा जाँदै गर्दा तपाईँलाई?
होइन। त्यतिखेर अब के हुन्छ कि कसो हुन्छ कि, पहिलो फायरिङ त जहिले पनि तपाईँको पहिलो लडाइँ पनि होस् या पछिल्लो लडाइँमा पहिलो फायर नखुल्दासम्म मबाट कमी कमजोरी हुन्छ कि के हुन्छ कि कहीँ सुचुक्क हुन्छ कि भन्ने त त्यो डर त स्वाभाविक रूपमा भइरहन्थ्यो।
हजुर। मङ्गलसेन पनि जानुभयो, कस्तो थियो मङ्गलसेनको योजना?
गइयो। मङ्गलसेन त तपाईँको एकदमै शानदार आक्रमण हाम्रो भन्नुपर्छ, किनकि मङ्गलसेनमा तपाईँको आर्मीहरू एकदम मूर्खै तरिकाबाट आएका थिए। जम्मै लगभग छातीदेखि माथि नै उनीहरूलाई गोली लागेको थियो।
हजुर।
मादक पदार्थ सेवन गरेर नै आर्मीहरू लडिराखेको अवस्थामा आर्मीहरू क्षति बेहोर्नु पुगेका हुन्।
त्यो दिन त्यहाँको गढको चाहिँ वार्षिक उत्सव के थियो भन्ने सुन्थ्यो होइन, तपाईँलाई जानकारी थियो आज यिनीहरूको यस्तो?
हो हो, होइन, त्यस्तो हामीलाई थाहा थिएन, पछि मात्र थाहा भयो।
ए
हामी त आक्रमण गर्ने भन्ने भयो, आक्रमण गर्ने भइसकेपछि त्यतिखेर म त्यति ठुलो कमान्डर पनि थिएन, त्यसकारण एउटा खालको सबै कुरा हामीलाई जानकारी पनि हुँदैन थियो।
हजुर। तपाईँ ब्यारेकमै हुनुहुन्थ्यो?
हामी त्यतिखेर तपाईँको अब त्यतिखेर सबै कुराहरू तपाईँको जो मूल कमान्डरहरू त्यो कुराहरू जानकारी हुन्थ्यो, अरू धेरै कुराहरू तपाईँको तल तलसम्म आउँदैन थियो।
हजुर।
लड्न जाने भनेपछि लड्न जाने भन्ने हुन्थ्यो।
तपाईँ रम्बापुर जानुभयो कि नै?
रम्बापुर म त्यसो लडाइँ सेना भएर त गएन, तर प्राविधिक रूपमै थिएँ। रम्बापुरको लडाइँमा सम्पूर्ण व्यवस्थापनदेखि लिएर सम्पूर्ण गर्ने कुराहरूमा जो पछिल्लो पिरियडमा रम्बापुरमा अब यो अब आर्मीहरू बाहिर आउन सक्दैनन्, बाहिर आएपछि हामी लखटिहाल्छौँ, अब उनीहरूको ब्यारेकमा हामी गयौँ भने उनीहरूले हामीले कब्जा गर्न सक्दैनौँ भनिसकेपछि नयाँ प्रविधिको विकास गर्नुपर्छ भन्ने हाम्रो थियो। नयाँ प्रविधि विकास गर्नका निमित्त हामी थुप्रै, म त त्यतिखेरको अवस्थामा प्राविधिक रूपमा थियौँ। एकजना रक्तबीज भन्ने कैलालीको हुनुहुन्थ्यो, उहाँ र म तपाईँको पन्जाबदेखि लिएर दिल्लीसम्मका औद्योगिक इन्डियाका हरेक औद्योगिक क्षेत्र मसिनरी औजारहरू बन्ने ठाउँमा पुग्यौँ।
हजुर। ए
हामीले त्यतिखेर त्यो औजारहरू खोज्ने भनेको यहाँदेखि करिब 500 मिटर 1000 मिटर पानी फाल्नुपर्छ, त्यो पानी फाल्ने फोहोरा फाल्ने त्यो मसिन ल्याउनुपर्छ भनेर खोज्न गयौँ, तर त्यस्ता मसिनहरू प्राप्त गर्न सकेनौँ। प्राप्त नगरिसकेपछि पछिल्लो पिरियडमा हामी यहीँको तपाईँको दमकल थियो, दमकललाई नै अब त्यो पानी फाल्नुपर्छ र त्यसमा डिजल हालेर तपाईँको पेट्रोल हालेर दमकलबाट नै आगो लगाउनुपर्छ भन्ने त्यो हामीले नै डिजाइनिङ गरेका थियौँ, तर केही डिजाइनिङमा चुक्यौँ। म प्रत्यक्ष हामी लडाइँमै त थिएनौँ, तर त्यसको डिजाइनिङ गर्ने, त्यसको सबै थोक गर्ने बनाउनेमा हामी थियौँ।
त्यो तपाईँको जुन गाडी बनाउनु भएको थियो होइन, त्यो तपाईँहरूले यो कुनै कुनै गाउँको
हजुर, हामी यो तपाईँको यो 12 बर्दियाको हजुर बनाएको अहिले।
बाह्र बर्दियामा त्यसका अरू सबै संरचनाहरू तपाईँहरूले नै बनाउनु भएको थियो, वेल्डिङ गर्नु।
हजुर हजुर जोगिया हजुर।
त्यो ज्ञान कसरी सिक्नुभयो अथवा वेल्डिङ गर्ने त्यो कैयौँ कुराहरू थियो होला त्यसलाई?
होइन, हामी त्यतिखेर अब यो दमकललाई सुरक्षित हुनुपर्छ, दमकल त छँदैछ, यो दमकल छ, यसलाई मान्छेलाई बस्ने अब गाडी जो गाडी चलाउँछ उसलाई गोली नलाग्ने भन्ने एउटा बनाऊँ भन्ने बन्यौँ।
हजुर।
तर हामीलाई त्यो दिमागमा आएन कि तपाईँको इन्जनहरू पनि बचाउनुपर्छ, यसका तपाईँको हरेकमा गोली नलाग्ने बनाउनुपर्छ भन्नेमा हामी चुक्यौँ।
ए ए
खासमा ड्राइभर जहाँ बस्ने त्यो ठाउँमा वेल्डिङ गर्नतिर लाग्यौँ, त्यस्तो खालको भन्नु पऱ्यो।
त्यो ड्राइभरलाई मात्रै बचाउन खोज्दाखेरि अरू अरू ठाउँमा गोली लागिसकेपछि त्यो अगाडि बढ्न सकेन होइन, त्यो टायर पङ्क्चर भयो भन्ने जस्तो कुरा सुन्थ्यौँ।
हजुर हजुर सकेन। हजुर हजुर पङ्चर।
प्राविधिकमा काम गर्नुभयो होइन, हतियार पार्टीका आवश्यक सामग्रीहरू तपाईँहरूले सम्बन्धित ठाउँबाट सम्बन्धित ठाउँसम्म पुर्याउने काम गर्नुहुन्थ्यो। कतिको अप्ठ्यारो कठिनाइ हुन्थ्यो त्यो बेला?
सबभन्दा अप्ठ्यारो त प्राविधिकै ग्रुपलाई थियो, किनकि तपाईँको जटिल त्यहाँ गुन्डा ट्यापे मुन्द्रेहरूसँग गलत काम गर्नका निमित्त त गलत मान्छेसँग सङ्गत गर्नु पऱ्यो नि त, त्यो त गलतै काम हो नि त।
हजुर।
अहिलेको सेरोफेरोमा सम्झिनुभयो भने सामान्य रूपले हतियार ओसार पसार गर्ने मान्छे त गलतै हो नि त। त्यसकारण गलत काम गर्ने मान्छेसँग काम गर्ने बेला कतिखेर पैसा लुटिदिने हो कि कतिखेर तपाईँको ज्यानै मारिदिने हो कि भन्ने त त्यो छ, उसैले मार्छ कि भन्ने त छँदैछ। यतातिर अब तपाईँको विभिन्न एक देशदेखि अर्को देशमा भित्र्याउने कुराहरू पनि थिए, ती कुराहरूले त स्वाभाविक रूपमा त्यहाँ कुनै पनि अर्को देशमा समातेको भए त त्यहाँ फाँसी नै हुन्थ्यो होला नि त, त्यो त रिक्स नै थियो, रिक्स नहुने कुरै भएन।
हजुर।
यो यहाँको लडाइँ भन्ने कुरा कस्तो थियो भन्दाखेरि सेनामा ऊ लड्न आएपछि आफै लडौँला, भिरौँला, ठोकौँला भन्ने हुन्थ्यो, त्यहाँ त लड्न पाइन्न थियो।
हजुर।
त्यो प्राविधिक रूपमा त समात्यो भने समात्यो, त्यस कारणले त्यस्तो अवस्थामा त स्वाभाविक रिक्स तपाईँको प्राविधिक ग्रुप जतिको रिक्स त अरूलाई के थियो र।
तपाईँहरूलाई त्यस्ता कठिनाइका दिनहरू आए कि आएनन्?
कठिनाइ एकचोटि आएको थियो तपाईँको, हामी सामानसहित तपाईँको कानपुरमा समातिएका थियौँ।
हजुर।
कानपुरमा तपाईँको समातिएका थियौँ। पछि दुईजना थियौँ, दुईजना भएको बेलामा एसएलआरका गोलीहरू थियो 5000 गोलीहरूसहित समात्यो। समातिसकेपछि त्यतिखेरको कानपुरको पुलिसले समात्ने बेलामा त्यो पुलिसले समातेकै बेलामा त्यतिखेरको अवस्थामा हामीले केही चलाकीपूर्ण तरिकाले उनीहरूलाई त्यतिखेरको अवस्थामा डर धम्क्याई या भनौँ या के भनौँ, त्यतिखेरको अवस्थामा मैले त्यतिखेर भनेको थिएँ उसले अब मारिहाल्छ भन्ने मलाई दिमागमा लाग्यो।
हजुर।
एसएलआरको टुप्पाले कहिले यता फालिदिन्छ कहिले उता फालिदिन्छ। त्यसपछि मैले उसलाई भने, भाइ साहब आपका बीबी बच्चे कितना है सोधेको थिएँ, क्या बोल्ता है भनेर झन् अझै हानेको थियो त्यसले। त्यसपछि तपाईँको बीबी बच्चा कितना है आपका, हम तो सर पर कफन बांध के चले हैं, आपको भी परेशानी, हम किसका आदमी है जानते हैं भनेर मैले भनेको थिएँ। यो जो सामान जो सामान हामीलाई दिएको छ यहीँको मान्छेले दिएको, भोलि तिमीहरूलाई पनि अप्ठ्यारो पर्छ भन्ने क्रममा उसले त्यसपछि साइडमा कुरा लगेर केही पैसामा हामीलाई छोडेको थियो।
ए कति पैसा लागेको थियो त्यो बेला?
त्यतिखेरको अवस्थामा 40,000 आइसी दिइसकेपछि छोडेको थियो हजुर।
ए 40,000 आइसी। पैसा थियो कि तुरुन्तै अथवा मगन?
पैसा थियो, गोजीमै हुन्थ्यो त्यतिखेर। पैसा त तपाईँको प्राविधिक ग्रुपसँग कहिले पनि कमी हुन्थेन।
त्यो पैसाको लागि दुःखै।
पैसाको लागि रुनुपर्ने, यसो गर्नुपर्ने प्राविधिक ग्रुपलाई त्यस्तो अप्ठ्यारो थिएन। तपाईँको पश्चिमका पैसा पनि पूर्वका पैसा पनि प्राविधिक ग्रुपसँगै ठोकिन्थ्यो, त्यसकारण त्यस्तो थिएन। पैसाको लागि तपाईँको युद्ध जति सेनामा हामी थियौँ त्यतिखेर एकदम 50 रुपियाँले 100 रुपियाँले महिनाभरि साबुन पुर्याउनु पर्थ्यो भने, खर्च पुर्याउनु पर्थ्यो भने प्राविधिक ग्रुपमा तपाईँको जति खर्च गर्न सकिन्छ गर्नुहोस्, तर समान हुनु पर्यो भन्ने थियो, काम हुनु पर्यो भन्ने थियो।
हजुर। ए
त्यस्तो समस्या थिएन।
त्यस्तो नेपालमा त्यस्तो अप्ठ्यारो नाकाहरूमा लाँदा त्यो हतियारहरू कतिको गाह्रो?
गाह्रो त थुप्रै थियो नि। आज नेपाली आर्मीहरू थिए, त्यसपछि तपाईँको उता त्यतिखेरको अवस्थामा एसएसपी भन्ने तपाईँको इन्डियाका त्यतिखेरै बोर्डरहरूमा आएका थिए, त्यो गाह्रो त थियो नै।
हजुर।
कहिले कसो हामी गाडी नै भित्र्याउँथ्यौँ, कहिले कसो तपाईँको त्यस्तो खालको पनि गर्थ्यौँ।
कसरी उनीहरूसँग अथवा एसएसपीसँग त्यस्तो कुनै सम्बन्ध हुन्थ्यो कि रहन्थ्यो कि?
त्यस्तो हुन्थेन, तर कतिपय ठाउँमा पनि सहयोग गर्ने पनि थिए। त्यस्तो कतिपय नेपाल आर्मीमा पनि त सहयोग गर्ने हुन्थ्यो।
ए त्यस्तो पनि हुन्थ्यो होइन कतिपय ठाउँमा त्यो बेला होइन?
त्यो बेलामा अवस्थामा एकजना त्यतिखेर म नाम लिन चाहदिनँ, त्यतिखेर एकजना तपाईँको कर्नेलले नै तपाईँको रिटायर हुँदै गर्दा तपाईँको थुप्रै गोलीहरू उपलब्ध गराउनु भएको थियो।
तपाईँहरूलाई कहाँबाट थियो अथवा ए त्यो स्थानभन्दा त्योभन्दा धेरै गर्नु मिलेन होइन त्यो विषयमा।
हजुर, त्यो मैले धेरै भन्न चाहेन त्यो भन्न। हजुर,
तपाईँ लुम्बिनी प्रदेशको प्रदेश सांसदको रूपमा कार्यरत रहनुभयो होइन, त्यसपछि स्थानीय तहको गएको स्थानीय तहमा चाहिँ त्यो सांसद पद त्यागेर मेयरमा आउनुभयो।
मलाई के हो त भन्दाखेरि पहिला पनि म स्थानीय तहमै काम गर्नुपर्छ, प्रत्यक्ष जनतासँगै जोडेर काम गर्नुपर्छ भनेरै मैले पहिलाको 74कै निर्वाचनमा पनि म तयारी गरेको थिएँ। 74मा पनि मेरो जिल्ला पार्टीले टिकट मलाई नै दिएको थियो, निर्णय पनि गरेको थियो। जस कारणले 74मा पनि म के गरेको थिएँ भन्दाखेरि 5000 झन्डा, 5000 ब्यानर 15 दिनसम्म प्रचार गरिसकेपछि पछि पार्टीले फेरि मेरो टिकट खोस्यो।
ए
त होइन, उपयुक्त पात्र अर्को हुनुहुन्छ, शिव चौधरी हुनुहुन्छ भनेर पार्टीले टिकट लिइसकेपछि म ब्याग भएँ। यद्यपि म त्यतिखेरको अवस्थामा टिकट खोज्दा नि म उम्मेदवार हुनु र शिवजी उम्मेदवार हुनु एउटै हो, उहाँलाई भोट दिनुहोस्, मलाई दिनु भोट दिनु र उहाँलाई दिनु एउटै हो भनेर मैले सँगसँगै नै भोट मागेँ उहाँका लागि, उहाँलाई जिताएँ पनि। मेरो चाहना सुरुबाट नै स्थानीय तहमै काम गर्ने भन्ने भएको हुनाले प्रत्यक्ष जनतासँग जोडिनुपर्छ, प्रत्यक्ष जनतासँग घुलमिल हुनुपर्छ भनेरै म सुरुमै तपाईँको जब शान्ति सम्झौता भइसकेपछि मलाई वाइसेलका जिम्मेवारीहरू जिल्ला वाइसेलको अध्यक्ष बनाउने बेला पनि म बनिनँ, किनकि केन्द्रीय वाइसेलको केन्द्रीय सदस्य सुरुमै बनाउँदा पनि म बनेन।
हजुर।
म अब वाइसेल बन्दिनँ, म सैन्य फर्मेसन छोडेँ, अब म राजनीति गर्छु, म जनताकै पक्षमा। सुरुमा म जतिखेर म सेना बन्नु थियो बने, रहर थियो, म घाइते भएँ, प्राविधिक ग्रुपमा आएँ, अब मेरो शरीरले साथ दिँदैन, म अब नेता बन्छु, जनता प्रत्यक्ष जनताको पक्षमा काम गर्छु भनेरै सुरुमै म त्यतिखेर पनि इन्कार गरेँ। त्यसपछि म भूगोल मागेर नै काम गर्न सुरु गरिसकेपछि राजापुर नगरपालिका नहुँदा पनि म गाविसको प्रतिनिधि, जिल्ला विकासको प्रतिनिधि हुँदै त्यसपछि राजापुर नगरपालिका बनिसकेपछि राजापुर नगरपालिकाको प्रतिनिधिकै रूपमा म दलको प्रतिनिधित्व गर्थेँ। त्यसकारण धेरै कुराहरू मलाई थाहा भएको हुनाले म स्थानीय तहमै काम गर्नुपर्छ, स्थानीय तहमै लड्नुपर्छ भनेर तयारी गरेको हुनाले म चाहिँ उता प्रदेश छोडेर यता स्थानीयमा चुनाव लडेको हो।
स्थानीय तहको निर्वाचन जितिसकेपछि तपाईँको एउटा निर्णय चाहिँ नेपालभर एउटा प्रभाव अथवा त्यो बेला भाइरल भनौँ होइन, भाइरल भएको थियो। त्यो कसरी तपाईँले चाहिँ त्यो सोच आयो, नगरपालिकाभित्रका शिक्षक कर्मचारीहरूलाई चाहिँ राजनीति गर्नु दिनुहुन्न, गर्नु हुँदैन भन्ने कुरा चाहिँ कसरी सोच्नुभयो?
अब पहिलो कुरा त के हो भन्दाखेरि देशव्यापी रूपमै तपाईँको राजनीतिक दलका नेताहरूले नै गर्दा यो देश बिग्रिएको छ। कर्मचारीले कर्मचारीको काम नगरेर नेतागिरी गर्ने, नेताले नेताको काम नगरेर कर्मचारी बन्ने, अर्काका अधिकारलाई हनन गर्ने, जे काम हो त्यही गर्नुपर्छ भन्ने यो मलाई पहिल्यैबाट लाग्थ्यो। त्यस कारणले तपाईँहरू शिक्षक हो भने पढाउनेमा ध्यान दिनुहोस्, होइन भने तपाईँहरू राजीनामा दिनुपर्छ, कर्मचारी हो भने कर्मचारीको काम गर्नुहोस् भनेर मैले यो आफैले नै पहिला पनि सोचेको थिएँ। त्यसकारण अहिले जितिसकेपछि त्यो ठाउँमा आइसकेपछि घोषणा गरियो। गरिसकेपछि त्यसको अब यद्यपि कसैलाई कारवाही गर्नुपर्ने अवस्था आएन, जो जसलाई हामीले भनेका थियौँ उहाँहरूले स्पष्टीकरणसहित पार्टीमा भएका पदबाट राजीनामा दिएर अहिले चाहिँ शिक्षककै रूपमा काम गरिराख्नु भएको छ।
शिक्षक कर्मचारीकै रूपमा काम, त्यसले उहाँहरूको प्रतिक्रिया के थियो त्यस्तो तपाईँहरू निर्णय गर्दाखेरि, अथवा तपाईँहरूसँग त्यस्तो गुनासो केही त्यस्तो भयो कि भएन?
गुनासो नहुने कुरा भएन। अब चाहिँ यतिखेरको अवस्थामा राजापुर नगरपालिका तानाशाह हो भन्ने खालको त स्वाभाविक रूपमा परिहाल्छ। तर फेरि जनतामा के थियो भन्दाखेरि जे भयो राम्रो भयो, जनताका कुराहरू राम्रा काम गर्नका निमित्त ब्याग हुने कुरो भएन, अगाडि बढियो।
हजुर, उहाँहरूले पार्टीको सदस्यता वा पार्टीको जुन भातृ सङ्गठन हुन्छन् शिक्षकको नाममा, कर्मचारीको नाममा, ती
होइन, हामीले त्यसो भनेका थिएनौँ। उहाँहरूलाई हामीले के भनेका थियौँ, भातृ सङ्गठन भन्ने कुरा उहाँहरूको स्वाभाविक छँदैछ, त्यो त तपाईँको ट्रेड युनियनहरू छँदैछ। उहाँहरू जुन प्रकारको जिम्मेवार पोस्टमा जिल्लाको पार्टीको तपाईँको सचिवको रूपमा, जिल्ला पार्टीकै जिल्लाको तपाईँको जिल्ला सदस्यको रूपमा हुनुहुन्थ्यो, उहाँहरूलाई मैले राजीनामा दिनु भनेको।
ए उहाँहरूलाई मात्रै, जस्तो पार्टीका अन्य
सङ्घ सङ्गठनहरूलाई मैले खारिजै गर्नुपर्छ भनेर मैले भनेको होइन। सङ्घ सङ्गठन त रहन्छ नै, तर शिक्षाको हक र अधिकारका लागि लड्ने कुरा हो। तर तपाईँहरू खुल्लम राजनीति नगर्नुहोस्, तपाईँहरू तपाईँको कुनै पार्टीको पार्टी सदस्य नलिनुहोस्, कुनै पार्टीको तपाईँ जिम्मेवार पोस्टमा, पार्टीको जिम्मेवार पोस्टमा नबस्नुहोस् भन्ने नै मेरो थियो।
के छन् तपाईँका योजना? स्थानीय तहमा के कस्तो काम भए पहिले, अब के बाँकी छन्? राजापुर नगरपालिकालाई चाहिँ राम्रो बनाउन के कस्ता योजनाहरू बनाउनु भएको छ?
अब पहिलो कुरा त अब हामी आइरहँदा राजापुर नगरपालिकामा पहिलो कुरा त के हो त भन्दाखेरि राजापुरमा नगरपालिकामा नयाँ योजना हामीले बनाउन सक्ने अवस्था बनेन। किनकि बन्न अवस्था बजेटको कारणले पहिला जो जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूले त्यतिखेरको अवस्थामा नगरपालिकाको दायित्व सिर्जना गर्ने गरी उहाँहरूले थुप्रै ठेक्काहरू गरेर जानुभयो। त्यस्तो खालको नयाँ बनाउने खालको हामीलाई त्यति आएन। तर जे होस्, तर पनि त्यही बजेटभित्रैबाटै हामीले के गर्यौँ भन्दाखेरि जति थियो त्यही मध्येबाट अब पहिलाको जनप्रतिनिधिले गरेको काम हाम्रो होइन भनेर हामीले पन्छिनु पनि मिल्दैन। सरकारले गरेको काम त सरकारले नै जिम्मा लिनुपर्छ, हामीले नैतिक जिम्मेवारी लिनै पर्छ। त्यस कारणले जति थियो जेमा थियो उसमा पहिलो कुरा शिक्षामा हामी परिवर्तन गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ। दोस्रो चाहिँ तपाईँको स्वास्थ्यमा, तेस्रो बल्ल कृषि र पशुमा लगानी गर्नुपर्छ भनेर यसरी हामी क्याटेगोरिज गऱ्यौँ। जस अन्तर्गत हामी 12 क्लाससम्म 0 देखि 12 क्लाससम्म निःशुल्कको अवधारणा ल्यायौँ र अहिले हामी कुनै पनि स्कुलमा हामी 12 क्लाससम्म 1 रुपियाँ पनि तिर्नु पर्दैन, उहाँहरूलाई पूर्ण निःशुल्क छ।
कुनै पनि फिसको नाममा केही
छैन, केही पनि छैन। कुनै पनि हामीले राजापुर नगरपालिकालाई बुझाउनुपर्छ, स्कुललाई बुझाउनुपर्छ भन्ने कुनै पनि फिसहरू छैन, फीहरू छैन, त्यो घोषणा गर्दैछौँ। अब यसलाई अब बिस्तारै हो शिक्षामा देशभरिकै हिसाबले तपाईँको बजेटको हिसाबले भन्नुभयो भने प्रतिशतको हिसाबले 753वटै पालिका मध्येमा प्रतिशतको हिसाबले सबैभन्दा धेरै बजेट हामीले नै विनियोजन गरेका छौँ।
कति प्रतिशत गर्नुभएको छ
अब प्रतिशत हेर्नुभयो भने अब करिब करिब हाम्रो देखिन्छ 40% देखिन्छ शिक्षामा।
शिक्षामा, होइन? शिक्षामा लगानी गर्नुभएको छ। के छ जनतासँग जोडिएर काम गर्दा, हिजो प्रदेशको अनुभव पनि गर्नुभयो, प्रदेश सांसदको रूपमा पनि काम गर्नुभयो, अहिले मेयरमा हुनुहुन्छ, जनताको अपेक्षा चाहिँ कस्ता छन्?
जनताको अपेक्षा तपाईँको स्वाभाविक रूपमा केही गर्नुपर्छ। तपाईँ अब प्रदेशको पनि अनुभव छ, तपाईँले अब यहाँ आइसकेपछि केही न केही गर्नुपर्छ, तपाईँले परिवर्तन गर्नुपर्छ भन्ने जनताको अत्याधिक तपाईँको मागहरू छन्, गर्नुपर्छ, धेरै कुराहरू समस्याहरू पनि छन्। तर हामीसँग साधन स्रोतको हिसाबले जति उहाँहरूको अपेक्षा छ त्यो गर्न सकिराखेका छैनौँ, सक्ने अवस्था पनि छैन। अब किनकि कुनै पनि काम गर्नका निमित्त पर्याप्त रूपमा अर्थ भएपछि त्यही अनुसारको योजना बन्ने हो, त्यो बन्न सकेको छैन, गर्न खोजेको छैन, सकिया छैन।
हजुर
तर पनि उहाँहरूको जति छ त्यसलाई हामीले सकेसम्म सुशासन कायम गर्ने कुराहरूमा, जसरी पारदर्शिताका कुराहरूमा हामीले हरेक चिजहरूलाई तपाईँको सूचना मार्फत दर रेटहरू, कुनै पनि सामानहरू अनि तपाईँको किन्नुपर्ने भयो भने हामी पहिला कुरा दर रेट माग्छौँ, व्यापारीहरूसँग दर रेट मागेर नै कुनै पनि चिज खरिद गरेका छौँ।
हजुर
डाइरेक्ट हामी कुनै पनि चिजहरू खरिद गर्ने, हामी आइसकेपछि डाइरेक्ट खरिद गर्ने कुराहरू बन्द भएको छ।
हजुर। तपाईँ अब 5 वर्ष कार्यकाल हो, 5 वर्ष कार्यकालमा विभिन्न योजनाहरू राजापुर नगरपालिकालाई अझ सुदृढ व्यवस्थित गर्न विभिन्न योजनाहरू बनाउनु भएको छ। 5 वर्षपछि कस्तो देख्न पाइन्छ, केही कल्पना कस्तो गर्नुभएको छ?
अब पहिलो कुरा त के हो भन्दाखेरि अब शिक्षामा मैले भनिसकेँ, शिक्षामा केही राजापुर नगरपालिकामा अब केही न केही शिक्षामा गुणस्तर शिक्षा हुन्छ भन्ने यहाँहरूले पाउन सक्नुहुन्छ। दोस्रो कुरा यहाँका बाटाघाटाहरू पनि त्यतिखेरका सम्मका अवस्थामा लगभग लगभग करिब करिब मूल बाटाहरू सबै पिच भइसकेका हुनेछन्, मूल ठाउँहरूमा पुल बनिसकेका हुनेछन्। जस अन्तर्गत तबसम्म तपाईँको एउटा खालको हामीले निर्वाचित भइसकेपछि यही राजापुर नगरपालिकामा स्वास्थ्य विज्ञान प्रतिष्ठान को शाखाको रूपमा मेडिकल कलेज बन्ने कुरा छ, त्यो अगाडि बढ्दैछ। हामीले नै पहल गरिसकेपछि तत्कालीन अवस्थामा नेपाल सरकारको अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले टिम पठाइसकेपछि हाम्रो अहिलेको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै स्वयं चासो राखेर बर्दिया राजापुरमा सबै हारिरहँदा एउटा चाहिँ प्रदेश सांसद, सबै प्रदेश सांसदहरू 9-10 जना प्रदेश सांसद राजीनामा दिएर चुनाव लडेको, तर बर्दियाको हाम्रो पार्टीको जितेको हुनाले त्यहाँ के गर्नुपर्छ भनेर अध्यक्षकै एकदम महत्त्वपूर्ण भूमिका रहेको हुनाले हामी 12 गते चाहिँ एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टरहरू पठाउनु भयो। उहाँहरूलाई पठाइसकेपछि 15 गते चाहिँ बजेट भाषणमै नै अब त्यो आएको हुनाले त्यो काम सम्पन्नतिर अगाडि बढ्छ, डिपिआर भइराखेको छ। त्यसै गरी राजापुर नगरपालिकामा ठरवान बहुप्राविधिक शिक्षालयको रूपमा अगाडि बढाउने कुराहरू छ, त्यसलाई अगाडि बढाउँछौँ हामी। त्यो अगाडि बढ्यो भने कुनै पनि हामी प्राविधिक पढ्नका निमित्त राजापुरवासीहरू बाहिर जानुपर्ने अवस्था हुँदैन, राजापुरमै उहाँहरू पढ्न पाउनुहुन्छ। त्यो खालको वातावरण शिक्षामा बनाउँदैछौँ भने स्वास्थ्यको लागि अब स्वास्थ्य विज्ञान प्रतिष्ठानको अब मेडिकल कलेजै चलिसकेपछि तपाईँको नेपालगञ्ज जाने रोक लाग्छ, नेपालगञ्ज जानु पर्दैन, काठमाडौँ जानु पर्दैन, त्यो उपचारहरू हामी यहीँ सेवाहरू हुन्छ। त्यस्तो खालको केही न केही परिवर्तन हुन्छ नै भन्ने छ। यद्यपि भौतिक संरचनाको हिसाबले विकास त हुने नै भए, लगभग यहाँका रिङ रोडहरू, त्यसपछि म प्रदेश सांसद हुँदै गर्दाका रिङ रोडहरू बनिराखेका छन्, अन्य पुल पुलेसा बन्दैछन्। तर राजापुरको एउटा जटिल समस्या छ, मुख्य गरी मानवीय विकासका कुराहरू।
हजुर।
जुन प्रकारको अहिले भर्खरका रहेको तपाईँको मानवीय विकास जुन प्रकारले गतिमा हुनुपर्थ्यो त्यो गति त छ, तर कस्तो भयो भन्दाखेरि त्यो गति सँगसँगै तपाईँको सकारात्मक भित्र नकारात्मक कुराहरू पनि जोरदार रूपले पलाउँदै आएको छ। त्यसलाई अन्त्य गर्नतिर हामी योजना बनाउँदैछौँ। जस्तै तपाईँको बालविवाहहरू म्याक्सिमम छ राजापुर नगरपालिकामा, जस्तै तपाईँको सानो बालबालिकाहरूले नै तपाईँको मदिरापान धुम्रपान गर्ने कुराहरू छ। त्यस्ता खालका कुराहरूबाट कसरी रोक्न सकिन्छ भोलिका दिनमा? अब तपाईँको जुन अहिलेको तपाईँको जुन भर्खरकै पिँढीहरूमा अहिले अलि अराजक खालको जुन भइराखेको छ त्यसलाई कसरी अनुशासित बनाउने, अधिकारका कुराहरू गर्ने, कर्तव्य नबुझ्ने कुराहरू जो छ त्यसलाई कसरी अनुशासित बन्ने भन्ने कुराहरूमा हामी अब राजापुर नगरपालिकाको तर्फबाट निरन्तर अब वारा अध्यक्षहरू, कार्यपालिका लगायत हामी निरन्तर गाउँ गाउँमा गएर छलफल गर्नुपर्छ र चेतना जगाउनुपर्छ, यस्ता खालका कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ।
कृषि र रोजगारीको विषयमा के छन् तपाईँका त्यस्ता योजनाहरू?
कृषि अब राजापुरको सन्दर्भमा स्वाभाविक रूपमा अब कृषि भनेको अब राजापुर भनेको नेपालकै तपाईँको उर्वर भूमि हो।
हजुर,
उर्वर भूमि भएको हुनाले हामी यसको अब तपाईँको बृहत तपाईँको यहाँ सुपर जोन छँदैछ, धान सुपर जोन, त्यसलाई अब बृहत खालको तपाईँको यसलाई अब कृषि र पशुमा तपाईँको आत्मनिर्भर बन्ने खालको वातावरण र यहाँ राजापुरको अन्नले तपाईँको राजापुरको एउटा ब्रान्डको रूपमा बिकोस् भन्न चाहन्छौँ र त्यो खालको हामी प्लानिङमै छौँ। कि जस्तै अहिले अब तपाईँको कोरियन टिमहरूसँग छलफल भइराखेको छ, चाइनिज टिमहरूसँग हाम्रो छलफल भइराखेको छ। यहाँ कसरी अलि राम्रो व्यवस्थित बनाउनुपर्छ भनेर हामी अहिले पहिलो कुरा त के गर्दैछौँ भन्दाखेरि राजापुर नगरपालिकाको हामी मास्टर प्लान बनाउँदैछौँ। त्यसपछि मास्टर प्लान बनिसकेपछि तपाईँको सेक्टर वाइज प्लानहरू बनाउँदैछौँ। कृषिमा के के गर्ने 30 वर्षसम्मको रणनीति हामी बनाउँदैछौँ। 30 वर्षमा हामी तत्काल 5 वर्षमा यो वर्षमा के गर्ने, अर्को वर्ष के गर्ने भनेर यसरी हामी सेक्टर वाइज प्लानिङ गरेर हामी अगाडि बढ्ने भनेर कुनै पनि काम गर्ने भोलि हामी भयौँ पनि नभए पनि अर्को आइसकेपछि त्यही प्लानिङ वाइज काम होस्। अहिले नेपालमा कस्तो देखिन्छ भन्दाखेरि बिना प्लानको काम गर्ने, जस्तै तपाईँलाई मैले सामान्य उदाहरण के दिउँ भन्दाखेरि एउटा बाटो बन्नुपर्ने छ तर 5 चोटि हामीले फुटाल्ने गरेका छौँ।
हो,
कहिले ढल बनाउन भनेको छ, फेरि फुटालेको छ, कहिले बत्ती भनेको छ, विद्युतको पोल भनेको छ, कहिले केबल भनेको छ, कहिले
चौडाइ त्यसको।
तपाईँको खानेपानी भनेको छ, तोड्याएको छ। त्यसलाई एकीकृत ढङ्गले त्यसलाई अगाडि बढाउनुपर्छ भन्नेमा हामी प्लानिङ गरिराखेका छौँ।
तराईमा पछिल्लो समय एउटा चाहिँ खाद्यान्न क्षेत्र अथवा उर्वर भूमि चाहिँ मासिँदै गएको प्लटिङदेखि लिएर विभिन्न कुराहरू आइरहेका छन्, त्यसलाई कसरी लिनुहुन्छ?
अब यो अब मासिने कुराहरू अब जसरी अहिले भूमि ऐनले नै अब तपाईँको नमास्न पाउने भनेको छ, त्यस कारणले अब त्यो मुख्य कुरा अब भूमि हामीसँग जोडिएको कुरा भन्दा पनि सङ्घीय सरकारले कस्तो नीति लिन्छ भन्ने कुरामा रहन्छ। तर सकेसम्म राजापुरमा मासिनु हुँदैन भन्ने नै छ। हामीले कुन ठाउँमा बसोबास क्षेत्र गर्ने, कुन ठाउँमा नगर्ने भन्ने कुरा राजापुर नगरपालिकाको तर्फबाट पनि क्याटेगोराइज गरिदिएका छौँ। त्यही मध्येमा अब त्यसलाई कार्यान्वयन गर्नतिर हामी नीति बनाएर अगाडि बढ्ने भनेका छौँ।
एकदमै तपाईँका हिजोका अनुभव अनुभूतिसँगै तपाईँका नगरपालिकाका विषयमा पनि कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँको मिडिया मार्फत मैले के भन्न चाहन्छु भन्दाखेरि जसरी यहाँहरू आएर मेरै पालिकामा आएर जुन मेरो इन्टरभ्यू लिनुभयो, पहिलो प्रथम त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा के हो भन्दाखेरि राजापुर समृद्ध राजापुर बनाउनका निमित्त सङ्घीय सरकार, प्रदेश सरकार लगायत दात्री निकायहरू र हाम्रो राजापुरवासीहरू सबैले राजापुरलाई समृद्ध राजापुर बनाउनका निमित्त राजापुर विकास बिनाको अरू केही पनि छैन। राजापुर विकासका निमित्त, समग्र विकासका निमित्त सबैजना लाग्न जरुरी छ। राजापुर नगरपालिका तपाईँहरू सँगसँगै छ भन्ने राजापुरवासी लगायत आम नेपालीहरू नेपाललाई सुधार्नुपर्छ, जुन अराजकता छ त्यसलाई त्याग्नुपर्छ। हामी चाहिँ अब राजनीतिक नामका रूपमा राजनीतिज्ञहरूले कर्मचारीलाई दोष दिने, कर्मचारीले राजनीतिज्ञलाई दोष दिने, विद्यार्थीले शिक्षकलाई दोष दिने, शिक्षकले अभिभावकलाई दोष दिने र यो परिपाटीको अन्त्य गर्नुपर्छ। हामी सबै जिम्मेवार छौँ, आफ्नो जिम्मेवारी निभाउनतिर लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
धन्यवाद।